हाय गाइज, नमस्कार, सेवारो। म चाहिँ मौसम किशोर। मलाई धेरै साथीहरूले चिन्नु पनि हुन्छ र नचिन्ने साथीहरूको लागि चाहिँ म एउटा फोटोग्राफर हो। वेडिङको कामहरू गर्छु, विवाहहरू खिच्ने। र स्पेसल म चाहिँ अहिले भ्लग बनाउन भनेर, मेरो फर्स्ट भ्लग बनाउन भनेर आइरहेको छु आफ्नै गाउँ वरिपरिको ठाउँहरूमा। यो चाहिँ साखेजुङ हो। र स्पेसल्ली भ्लग चाहिँ किन बनाउने भन्दाखेरि अब टाइम पास, अहिले बिहेको सिजन पनि छैन अनि काम पनि छैन होइन, अनि त्यही भएर भ्लग गरेर टाइम पास गरौँ, आफ्नो ठाउँहरू पनि अलिकति चिनाउन सकिन्छ, अलिकति रमाइलो पनि फिल हुन्छ। घरमै बसिरहँदाखेरि चाहिँ अलिकति गाह्रो हुने क्या, अलिकति मन तन पनि अलिकति डिप्रेस टाइपको हुने होइन, काम नभएपछि। त्यही भएर बरु अलिकति हिँडिन्छ डुलिन्छ भन्ने टाइपले पनि भ्लग गरौँ भन्ने टाइपले मैले यो भ्लग सुरु गर्न खोजेको हो। र अर्को कुरो चाहिँ भ्लग गर्नमा के छ भने मेरो युट्युब च्यानल थियो एउटा, मौसम म्याजिक स्टुडियो भन्ने थियो, बिहेको भिडियोहरू मात्रै हाल्ने गर्थेँ त्यस्तै। त्यो चाहिँ 81 एक वर्षमा मेरो एक वर्ष अगाडि मोनिटाइजेसन भएर $16 झरेको थियो। त्यसपछि त्यसलाई अगाडि बढाउने कोसिस चाहिँ धेरै गरेँ, आइडिया नै कसैले दिएनन् कि अब यो चाहिँ एडसेन्सको कुराहरू हुँदो रहेछ, हरेक कुराहरू चाहिँ अब त्यो युट्युब मोनिटाइजेसन मात्रै भएर पनि हुँदैन रहेछ होइन। मोनिटाइजेसन हुनका लागि चाहिँ एड्रेस भेरिफिकेसन हुँदो रहेछ एडसेन्समा गएपछि। त्यसपछि अर्को चाहिँ युट्युबले एउटा पिन पठाउनु पर्दो रहेछ, चाहिँ अर्को पिन भेरिफिकेसन पनि हुनुपर्दो रहेछ होइन। त्यो आइडियाहरू थिएन क्या मलाई। अनि ब्याङ्क एकाउन्टहरू चाहिँ सँग चाहिँ कसरी कनेक्ट गर्ने भन्ने कुराहरू हुँदो रहेछ होइन। त्यस बिचमा चाहिँ धेरै नै आइडियाहरू लिन खोजेँ मैले, धेरै मान्छेहरूबाट आइडिया लिएँ, खासै आइडिया मान्छेले दिएनन्। तै मैले धेरै खोजी अनुसन्धान गरेर चाहिँ मैले सबै काम अहिले चाहिँ पुरा गरेँ कि त्यो जे मोनिटाइजेसन भनेको युट्युबबाट हुने काम सबै भइसक्यो। अब मैले भिडियोहरू हालेँ भनेदेखि चाहिँ हाल्न मात्रै बाँकी भनौँ न। अनि त्यही भएर यो भ्लगहरू सुरु गरे हो। अब अलिकति पैसा नै आउँछ भनेर त होइन होइन, पैसाको लागि त धेरै दुःख गर्नुपर्छ। युट्युबरहरूले धेरै दुःख गरेका छन्, भ्लग गर्नेहरूले धेरै नै दुःख गरेका छन्। त्यो काममा आफ्नो काममा आफू कति दुःख हुन्छ भन्ने कुरा मलाई पनि थाहा छ, म वेडिङको काम गर्ने हुनाले पनि। तर पनि अब त्यो पैसाको कारण नभइकन पनि भ्लग चाहिँ मैले अघि भने नि एउटा टाइम पास गर्नको लागि होइन, आफ्नो ठाउँहरूलाई अलिकति चिनाउनको लागि, त्यसको लागि चाहिँ म सुरु गरौँ भनेर सुरु गर्न खोजेको हो होइन। हेरौँ कस्तो हुन्छ भ्लग होइन। अब निरन्तरता दिउँ भन्ने चाहिँ आफूलाई लागेको हो होइन। अब त्यसपछि कतिसम्म जान सकिन्छ, कति निरन्तरता दिन सकिन्छ, अब हेर्दै जाउँ है त साथीहरू। मैले यो मेरै गाउँ वरिपरि निस्केको छु र तपाईँहरूलाई म देखाउन चाहन्छु यो चौतारा, भाइरल चौतारा। यो चाहिँ नामी छ, यहाँनिर फोटो भिडियोहरू टिकटक बनाउन पनि धेरै भिड हुने गर्छ। यो भाइरल चौतारा भयो, नेपालको झन्डा फरफरिरहेको छ। बहुतै रमाइलो ठाउँ हो यो एकदमै। यो चाहिँ साखेजुङ भन्ने ठाउँमा नेपाल टारबाट अलिकति मासतिर 1-1.5 किलोमिटर मासतिर पर्छ। एकदम रमाइलो ठाउँ छ यो। आज मौसम पनि एकदमै राम्रो भइरहेछ साथी हो। म तपाईँहरूलाई हाम्रो उमा सरको होटलतर्फ पनि लान्छु है त ल। उमाकान्त सरको तिर। ल उमा सर नमस्कार।
हेलो, नमस्कार।
म यहाँ उमा सरलाई चिनाउँदैछु, खाना खानु हुँदो रहेछ सर चाहिँ फेरि यतिखेर। किन ढिलो सर खाना आज?
होइन, मेरो त जहिले यति बेला टाइम हो।
हो उमा सर चाहिँ नि साथी हो। यहाँ यसो मैले एउटा फोटो चाहिँ के हो भने नि, मलाई पहिला फोटोग्राफी मैले सुरु गर्दाखेरि चाहिँ उहाँले मलाई त्यतिखेर एउटा क्यामेरा पनि दिनुभएको थियो। कुन चाहिँ पो थियो सर? के को पो थियो त्यो त?
नोकिया होला।
नोकिया होइन होला, अर्कै। मलाई के लाग्छ भने त्यो क्यामेरा सायद क्याननको हो।
ए, क्यानन, क्यानन, क्यानन। अँ।
निकै राम्रो क्यामेरा थियो तपाईँसँग त्यतिखेर।
हो, थियो।
अनि मलाई पासपोर्ट प्रिन्ट चाहिँ त्यतिखेर त्यो हाइफो युडी युज गरेर ब्ल्याक एन्ड व्हाइट पासफोटो चाहिँ बनाइन्थ्यो होइन त सर?
ब्ल्याक एन्ड व्हाइट।
त्यतिखेर चाहिँ मलाई उहाँले सिकाउनु भएको थियो कि फर्स्ट।
फोटोग्राफी मैले सुरु सुरु गर्दाखेरि पासफोटो खिच्न सिकाउनुहुन्थ्यो उहाँले, सिकाउनु भयो उहाँले।
सायद मैले त्यो मान्छेको फोटो बनाउन पनि सिकाएको होला होइन, इलाममा चोरेर ल्याएर ग्राफिक स्टाइलमा।
ओ सही हो सर, सही हो। ल अनि सर अहिले यहाँनिर जस सिटिभिटीको छेउमा होटल गर्नुहुन्छ। यहाँ चाहिँ चिया खाजा नास्ता अन्य कुराहरू पाइन्छ यहाँनिर। यहाँ चाहिँ सिटिभिटीभन्दा अलिकति मुनतिर मात्रै पर्छ, थोरै थोरै जस्ट मुनतिर पर्छ। ल सर हजुर खाना खाँदै गर्नु है त, म मास्तिरसम्म जान्छु। ल ओके ल सर। ल गाइज, आज चाहिँ म विजय दाई, साहित्यकार विजय दाई हाम्रो को डायरीमा आएको छु होइन। उहाँ डायरी पनि सञ्चालन गर्नुहुन्छ। डायरी चाहिँ यहाँ देख्न सक्नुहुन्छ। विजय दाई
हेलो, नमस्कार भाइ, नमस्कार।
नमस्कार। ल सुन्नु है त, एउटा तारा टिप्ने रहर थियो, धरतीको जुनकेरीसँगै अल्मली गयो जिन्दगी, राग अनुरागमा बहुला भन्थे, विवशतामा खलबलियो जिन्दगी। यो चाहिँ गाइज मेरो भन्दा पनि यो चाहिँ हाम्रो विजय दाईको के भन्छ यसलाई, मुक्तक भनिन्छ,
यसलाई अब के भन्ने, यसलाई सायरी भनौँ न।
सायरी भनिन्छ। ओ सायरी भनिन्छ।
हजुर,
हाम्रो दाई चाहिँ एउटा व्यवसायी पनि हो यहाँ साखेजुङको, र सबभन्दा पहिले चाहिँ एउटा साहित्यकार, रचनाकार, गीतहरू पनि रच्ने होइन, धेरै गीतहरू पनि रच्नु भएको छ। त्यसपछि उहाँले यो साहित्यमा त अब उहाँको मुक्तक गजलहरूको लागि त धेरै किन्ने हो मान्छे होइन, धेरैवटा लेख्नु भएको छ उहाँले।
गजल भयो,
आज एक दुईवटा गजल पनि सुनिन्छ उहाँको होइन। त्यसपछि उहाँ चाहिँ एउटा व्यवसाय हो। यहाँनिर चाहिँ उहाँले छुर्पीहरू यसरी गर्नु भएको छ। यी छुर्पी सुर्पी के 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 बनाउनुहुन्छ, घिउ राम्रो राम्रो घिउहरू चाहियो भने होइन, घिउहरू राम्रो एकदम ओरिजिनल चाहिएमा, छुर्पी चाहिएमा चाहिँ उहाँबाट चाहिँ लिन सक्नुहुन्छ तपाईँहरू। दाइ के छ खबर तपाईँको?
एकदम ठिक छ त, आराम।
आराम हुनुहुन्छ नि? अनि के छ नयाँ सुनाउनु न, अनि के छ यहाँको बारेमा सुनाउनु न, अनि के गरिरहनु भएको छ आजहरू?
यहाँको बारेमा केही व्यस्तता हो बिहानदेखि अब बेलुकासम्म होइन, बिहान 7 बजेदेखि बेलुका 5-7 बजेसम्म चाहिँ आफै यही व्यवसायमा अल्झिरहन्छु म, अल्मलिरहन्छु।
ओरिजिनल घिउ, ओरिजिनल छुर्पी बन्छ है त यहाँनिर चाहिँ, एकदमै अर्ग्यानिक।
यहाँ ओरिजिनल भन्छ, अर्ग्यानिक हो, तर यो अब मानिसले खाने बनिँदैन, यो त विदेशतिर जाने कुकुरले खान्छ अरे उता गएर होइन, त्यही बनिने हो यो।
तपाईँ त साहित्यकार मान्छे हो, यहाँ आउनु, एक दुईवटा साहित्य सुन्नु, यहाँ सुनाउनु त, एक दुईवटा मुक्तक सुनौँ, गजल त सुन्नु, दुईटा सुन्नु, दुईटा सुन्नु, दुईटा सुन्नु, दुईटा सुनौ ल, दुईटा सुनौ ल, ल दुईटा सुनौ ल दाइ, ल
साहित्य त अहिले त केही छैन होइन, के होइन अहिले अब सबै अब यहाँ होइन कि अब यस्तो हुन्छ नि त,
ल तपाईँलाई मनपर्ने दुईटा सुन्नु, तपाईँले धेरै लेख्नु भएको छ, मनपर्ने दुईटा
होइन लेखेको छ होइन, अब मैले अब त्यहाँ हेर्नै पर्ने हुन्छ नि त, मैले के के होइन सम्झ कि मैले त अब त्यो पोस्ट गरेको कुराहरू मेरो मोबाइलभित्र छ होइन, त्योहरू हेर्नु होइन।
लु स्पेसल्ली लु सम्झिनु नि त ल, ल लु तान्नु, ल्याउनु ल, ल ल्याउनु, ल ल्याउनु, ल दाइ रेडी, ल भन्नु ल,
अब यहाँ मैले भर्खरै यो चाहिँ भर्खर यहाँभन्दा अहिले तयार गरेको छैन।
ल भन्नु।
बङ्गाली गयो सुरहरू गीत गाउन छाडे मैले, बिखरी गयो यौवनहरू प्रीत लाउन छाडे मैले।
हो, वाउ वाउ
बङ्गाली गयो सुरहरू गीत गाउन छाडे मैले, बिखरी गयो यौवनहरू प्रीत लाउन छाडे मैले। खक्री गयो धैरी छुटी गयो सङ्गीहरू, तारी खेत बाँझी भयो बेसी धाउन छाडे मैले।
वाउ
बदली गयो ऋतुहरू जिन्दगी यहीँ रहिगयो, बदली गयो ऋतुहरू जिन्दगी यहीँ रहिगयो, आफन्त त धेरै भेटे आफन्त पाउन छाडे मैले।
वाउ, अमेजिङ, दामी छ दाइ, दामी छ। अब अर्को सुन्नु, एउटा सुन्नु, अर्को ल ल ल अर्को।
गीत र गजल धेरै भयो तिम्रो नाममा लेख्दा लेख्दै, माया झन्झन गहिरिएछ दुनियाँले देख्दा देख्दै।
वाउ
गीत र गजल धेरै भयो तिम्रो नाममा लेख्दा लेख्दै, माया झन्झन गहिरिएछ दुनियाँले देख्दा देख्दै। भन्थे सबले गाह्रो हुन्छ माया बसे बिर्सनलाई, चङ्गासरी उड्यो मन प्रेमको हुरी छेक्दा छेक्दै।
वाउ दाइ यार,
चङ्गासरी उड्यो मन मायाको हुरी छेक्दा छेक्दै। कल्पनाको भुवरीभित्र सपना देख्दै मिठो मिठो अमर मायाको प्रार्थना गरे ताराहरू खस्दा खस्दै। उडी जाने बादलसरी जीवनको भर छैन, अनन्तमा हराउँछौ कि मनभित्र बस्दा बस्दै, मनभित्र बस्दा बस्दै।
वाउ दाइ, खुसी लाग्यो, एकदमै मजाको छ कि तपाईँको यो।
हजुर,
कतिखेर लेख्नुहुन्छ तपाईँ लेख्न चाहिँ यो?
कोही कोही बेला मुड चल्दाखेरि लेख्छु, तर अहिले नभ्याएर धेरै भयो लेखेको छैन।
दाइको सायदै पनि यो अब गजलहरू भयो, गीतहरू भयो, स्पेसल्ली यस्ता कुराहरू चाहिँ पोस्टहरू राम्रो राम्रो आउँछ, म हेरिरहन्छु।
हजुर,
दाइको पेज चाहिँ फलो गर्नु पर्यो अथवा फेसबुक पेज फलो गरेर तपाईँहरू हेर्न सक्नुहुन्छ। अरू धेरै छ उहाँको, धेरै तलसम्म धेरै छ। अब यो एक दुईवटा मात्रै अहिले दाइले भन्नुभयो होइन दाइ।
विजय मेक्खु राईमा, विजय मेक्खु राई, BIJAY Bijay MEKKHU Mekhu RA राईमा चाहिँ फेसबुक पेजमा गएर तपाईँहरू हेर्न सक्नुहुन्छ।
हजुर,
दाइको सुपर सुपर फाइन चाहिँ गीत भयो, गजल भयो, अन्य लेखहरू पनि धेरै, अन्य लेखहरू पनि, सामान्य लेखहरू पनि धेरै।
अन्य सामान्य लेखहरू अहिले समाजमा चलिरहेको होइन, जुन घटनालाई चाहिँ घटी गरेर सानो त्यसलाई छोटकरी एउटा रूप दिएर एउटा के भन्छ त्यसलाई मुक्तक जस्तो अथवा केही उखान जस्तो बनाएर
हो, या उखानहरू पनि हो, धेरै कुराहरू लेख्नुहुन्छ दाइले होइन। र अर्को कुरो के हो भनेदेखि दाइ राम्रो गायक पनि हो फेरि होइन त, गायक पनि हो, गीत पनि गाएको मान्छे हो, धेरै मल्टी ट्यालेन्ट मान्छे हो दाइ होइन।
पहिला अलिअलि गाइन्थ्यो अहिले।
धेरै राम्रो सङ्गत छ मेरो पनि उहाँ दाइलाई होइन, म मान्छु धेरै, एकदमै राम्रो खुसी लाग्यो दाइ। अनि दाइ तपाईँको यो व्यवसायको बारेमा चाहिँ अलिकति अब भनिदिनु नि त, यो के के चाहियो भने चाहिँ तपाईँ आफै भन्नु नि त, के के चाहियो। अब घिउ चाहियो, छुर्पी चाहियो भने चाहिँ स्पेसल्ली कसरी कन्ट्याक्ट गर्ने?
अब कन्ट्याक्ट गर्दा त यही मेरो ऊबाट कन्ट्याक्ट गर्दा भइहाल्यो होइन, यही मेरो फेसबुक मार्फतबाटै होइन, अर्थात् मेरो तपाईँको आइडी पनि यही छ के अरे तपाईँको मेरो जुन अथवा मेसेन्जर मार्फत, तपाईँको वाट्सएप मार्फत होइन सम्पर्क गर्दा भइगयो होइन। तर अब कुरो चाहिँ के छ भने अब यतिखेर भनेको म एउटा सीमित रूपमा काम गरिरहेको छु, गरिराखेको छु र त्यस्तो ठुलो बजार लिने अवस्था पनि मेरो छैन। आफ्नो निश्चित आफ्नो सामान्य बजार छ, त्यही बजार अनुसार अहिले चलि नै राखेको छु है। अब मेन चाहिँ त्यो छ। अब पछि अलिकति त्यस्तो केही भएमा अब त्यस सम्पर्क गर्दा चाहिँ हुन्छ।
हुन्छ ल, ओके मेरो दाइ, ल खुसी लाग्यो मेरो दाइ, खुसी लाग्यो। ल यहाँ हेर्नु, ल यतापट्टि यहाँ, ल है त, ल ठिक छ, म गएँ, ल म गएँ, ल म मासतिरसम्म पुगेर फेरि फर्किन्छु।
ल ल ए अनि यसलाई चाहिँ हामी के मार्फत पाइने?
युट्युब च्यानल छ, म हजुरलाई सेयर गर्छु ल। ल विजय दाइसँग पनि भेटघाट भयो। सिटीभिटी जाने एरिया हो यो। यहाँ चाहिँ हाम्रो एउटा गाडीहरूलाई खाना खुवाउने होटल छ। त्यसपछि यो साइड रत्नकुमार वान्तवा प्राविधिक शिक्षालय। स्वागतम स्वागतम स्वागतम। यो चाहिँ सिटीभिटी एरियामा म आइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ है, एकदमै राम्रो एरिया छ। यहाँबाट भ्यूहरू पनि राम्रो देखिने चाहिँ गर्छ, तर आज मौसम अलिकति बिग्रेको छ। एकदमै राम्रो एरिया छ। एकदमै साकेजुङले गर्व गर्नुपर्छ, किनभनेदेखि यतिको कलेज अब यो ठाउँमा आउनु भनेको अलिकति साकेजुङलाई पनि धेरै हदसम्म यसले चाहिँ राम्रो गर्छ। हरेक कुरामा नै फाइदा छ साकेजुङलाई, मलाई त्यस्तो लाग्छ होइन। अब यसको तल्लोपट्टिको भाग कलेजको आज बन्द, आज शनिबार भएकोले गर्दा पनि आज कोही पनि छैन यहाँ स्टुडेन्टहरू। म शनिबार पारेर आएको हो आउन चाहिँ। एकदमै भविष्य राम्रो छ यहाँनिर। अलिकति राम्रो पढाइ व्यवस्थापन राम्रो गर्नु, यो कलेजलाई होइन व्यवस्थापन राम्रो गर्नु, यहाँका समाजका अब ओडाले, नगरले होइन, यहाँका अभिभावकहरूले, यहाँका मान्छेहरूलाई चाहिँ यसलाई संरक्षण गर्ने हो भने सायदै यो साकेजुङको लागि चाहिँ एकदमै मलाई लाग्छ लक्की साबित हुन्छ जस्तो लाग्छ मलाई। एकदमै धेरै राम्रो रहेछ। म आएकै थिइनँ यहाँनिर यसरी फुलहरू रोपेर बहुत राम्रो रहेछ यहाँ। एकदमै एकदमै एकदमै।
साथी हो, सिटिभिटी देखाइहालेँ साथीहरूलाई। सिटिभिटी एरिया राम्रो छ, पढ्न चाहने विद्यार्थीहरूले आएर पढ्न सक्नुहुन्छ। एसएलसी पास पछाडि प्राविधिक शिक्षाको चाहिँ फ्युचर पनि राम्रो छ भन्छन् होइन। यसै पनि नेपाल कृषि प्रधान देश भएकोले पनि होला राम्रो छ यसको फ्युचर। जे होस्, तपाईँहरूलाई मन लागेको सब्जेक्ट आएर पढ्न सक्नुहुन्छ। एकदम राम्रो वातावरणमा, चिसो होइन, अनि एकदमै राम्रो छ यो एरिया, डाँडामा पर्छ। एकदम रमाइलो लाग्छ के मलाई यो ठाउँ। धुम्बिरहने चाहिँ अलिकति यहाँको अब लेखमा अलिकति त्यो चाहिँ जहाँसुकै पनि समस्या होला, तर खुलेको बेलामा बहुतै राम्रो एरिया हो यो। ठिक छ, अब म एउटा भाइकोमा लान्छु है त तपाईँहरूलाई, एउटा भाइ गीत गाउने भाइकोमा। त्यसपछि म यहाँ एउटा भाइकोमा आएको छु, हाम्रो दाईको छोरो, धनसिंह दाईको छोरो। अनि त्यो भाइ चाहिँ एउटा राम्रो कलाकार हो, सानो उमेरदेखि नै गीतहरू गाउने, एकदमै राम्रो गायक हो। अहिले पढ्दै गरेको छन्, भाइलेसँग म परिचय गराउँछु। भाइ के छ खबर? हो गुड। तिम्रो त के भयो नाम?
मेरो क्यासिन राई।
क्यासिन राई, हाम्रो धनसिंह दाईको छोरो। तिमी यहाँ हो त राजा? गुड। अनि तिमी त अहिले कतिमा पढ्दैछौ?
9मा।
9मा पढ्दैछ भाइ, यतिखेर 9मा पढ्दैछन्। अनि अब भाइबाट चाहिँ, भाइ चाहिँ एउटा राम्रो गायक हो के, सिङ्गर हो, सानैबाट गीत गाउनको लागि अत्यन्तै शौकिन हो। एल्बमहरू त छैन, तर भाइले दुई चारवटा गीत पनि गाइसक्नु भएको छ होइन, युट्युबमा भेटिन्छ सायदै पनि। आमा भन्ने एउटा, अरू कुन कुन छ राजा?
दुईटा, आमा 1 आमा 2।
आमा 1 र आमा 2 हो, तिनवटा गीत गाइसक्नु भएको छ।
तिमी सानो मनी सानो भन्ने छ।
र एउटा भाइको चाहिँ गीत चाहिँ सुन्न चाहन्छौँ हामी। ल, कुन गीत गाउने लु भन्नु त?
सुजन चापालीको फुल भन्ने।
ओके ल है त, लु रेडी।
जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको। हो म हेर्छु मेरो जुन तिम्रो नजरको। हो चिना रेखा केही देखाउन म भाग्य फेरौँला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र, पुतलीले गीत गाउँछन् तिमीले सुन्छौ र, लेखैमा कुहिरो पर्खिरहेछ, सिमसिम सिमसिम हिउँ पानी बर्सिरहेछ, सिमसिम सिमसिम हिउँ पानी बर्सिरहेछ। तिमी बिना तिमी हुनु नछोएरै हरदम छुनु, भेटिरहनु नपर्खेर, रुझाइरहनु नबर्सेर।
ए आहा बुकी फुल तिमी जस्तै न्यानो, तिमी जस्तै शीतल उनको स्वेटर। धन्यवाद।
हो, ठिक छ। ल, अत्यन्तै मलाई चाहिँ मन पर्यो भाइको गीत होइन, अत्यन्तै राम्रो छ, आवाज पनि एकदम भारी, एकदम राम्रो आवाज छ। र के छ प्लान, के छ पछि, के हुनेछ फ्युचरमा?
सिङ्गिङहरू गर्ने अनि त्यो आर्मीहरू लिने।
ओके, ल है त, अल the best सबै कुराको लागि। ल राजा, ल thanks, ल राम्रो गीत सुनायो, ल thank you, ल thank you, thank you मेरो भाइ। ल यहाँ हाम्रो धनसिंह दाईको चाहिँ भाइहरूको घरको यो कोसेली दुध परिकार, यो मैले नै लेखेको बोर्ड हो। म त्यो आर्ट्स पनि गर्ने गर्थेँ होइन, यो फोटोग्राफी गर्दा गर्दै गर्नुभन्दा अगाडि त्यतिखेर यो चाहिँ यहाँनिर चाहिँ शुद्ध गाईको दुधबाट बनेको पनिर, चिज, घिउ, छुर्पी, ललिपप पाइन्छ है त साथी हो। साथीहरू, यो चाहिँ गैरी एरिया हो। गैरी अघि मैले भने नि तपाईँहरूलाई, गैरी एरिया हो। अब म एउटा हाम्रो भाइ हुनुहुन्छ योगेन भाइ, अत्यन्तै ट्यालेन्ट, अत्यन्तै मल्टी ट्यालेन्ट भाइ, जो भाइ चाहिँ काठमाडौँमा पहिला बारहरूतिर पनि काम गरिसकेको, विदेशमा गएर पनि धेरै त्यो धेरै काम गरिसकेको, कफी सम्बन्धी अन्य कुराहरूको लागि पनि धेरै काम गरिसकेको भाइले उहाँले एउटा कफी हाउस खोल्नु भएको छ होइन, यहाँनिर सिटिभिटीकै छ एरियामा। म भाइहरूकोमा को हुनुहुन्छ म जान्छु है त एक साथीहरू। ओ भाइ राजा, के छ खबर?
ए नमस्ते दाइ, एकदम ठिक छ हजुर।
नमस्कार। अनि खोइ त योगेन, खोइ योगेन?
योगेन सर अहिले इलामतिर जानुभएको छ।
ओ के को लागि?
त्यही सानो यही हाम्रो होमस्टेको केही कामहरू।
अनि कस्तो छ व्यापार व्यवसाय, कस्तो छ?
व्यापार व्यवसाय अहिले ठिकै छ हजुर।
के के बन्छ त यहाँनिर ठ्याक्कै एक्ज्याक्ट?
एक्ज्याक्टली भन्नुपर्दाखेरि हामीले थालिकन चाहिँ यहाँनिर अब झोलमो भन्नेको एउटा नयाँ ट्रेन्ड हामीले लिएर आएको हो। अनि सेकुवादेखि ल्याएर चिकन चिल्ली, चिकन रोस्ट होइन, अब पोर्क मोमो, चिकन मोमो, चिकन झोल मोमो, यस्तै स्याफाली सबै आइटम बन्दैछ अहिले चाहिँ।
ओके, अब यो आइडिया चाहिँ कसको खास चाहिँ यस्तो, अब यस्तो ठाउँमा होइन, यो एरियामा यति राम्रो चाहिँ मजाले आइडिया लिएर चलाउने आइडिया कसको हो यो?
हजुर। यस्तो छ हाम्रो चाहिँ अब बच्चैदेखि अब हामी चाहिँ एउटा स्ट्रगल गर्दै एउटा केही काम सिक्दै हामीले चाहिँ यो फिल्ड नै हामी दाजुभाइहरूको नै सबैको एउटै फिल्ड भयो। कसैको कफीमा भयो, कसैको बारमा, कसैको यो किचनपट्टि भयो र त्यो गर्दाखेरि हामीलाई चाहिँ हामी सबैको एउटा सहमतिमा सल्लाह सुझावमै हामी दाजुभाइकैबाट चाहिँ यो स्टार्ट भएको।
ओके मेरो भाइ, ठिक छ। कि कफी खाउँ त एउटा, ल एउटा कफी चाहिँ खाउँ मजाको। कफीमा त यहाँ अस्ति क्लास पनि थियो त होइन? यहाँ क्लास थियो त अस्ति।
हजुर हजुर हजुर, कफी अहिले राँकेमा सारेछौँ हामीले।
ए राँकेमा, ओ राँकेमा मैले सुनेको थिएँ हो, राँकेमा अर्को के अरे खुल्दैछ कि खुलिसक्यो, ओपन भइसकेको
हजुर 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 हजुर। बारिस्ता अहिले ओपन भएर पनि अब हाम्रो यसको ब्रान्च चाहिँ राँकेमा पनि लाने हो होइन।
ब्रान्च?
कफी स्कुल चाहिँ गइसक्यो र अब हाम्रो मोमो पनि, मोमोदेखि ल्याएर सबै खानेकुराको पनि उहाँ राख्ने एउटा स्टल भनेर सोचिरहेछौँ।
ओ ओ ओ ओ ओ त्यहाँ स्टाफहरू कसलाई राखेर हो कि के हो भाइ?
स्टाफ भनेको अब हेर्दैछौँ, जतिसम्म त आफै गरौँ भन्ने होइन, फ्यामिलीले मिलेर कतिसम्म हुन्छ। अब भोलिको दिनमा भनेको त राख्नै पर्छ, किनभने आफू मात्रै होइन अरूलाई पनि रोजगारी दिउँ भन्ने एउटा।
ठिकै हो, सही हो, सही सही, एकदम सही। अनि राम्रो छ है यहाँका अब यस्तै यहाँ हाम्रो सिटिभिटीका भाइहरू अन्य गाडीमा हिँड्ने मान्छेहरू पनि आएर कफी खाने खाजाको लागि होइन, सबै खाजा नास्ता सम्पूर्ण कुराको लागि फेरि राम्ररी चलाएर रहेछ भाइले।
हजुर हजुर।
यता चाहिँ के छ यतापट्टि चाहिँ?
यतापट्टि चाहिँ किचन हो, अलि अव्यवस्थित।
ओ किचन, ओ ठिकै छ, यस्तै हो किचन।
हजुर हजुर हजुर
ल ठिक छ नि त, एउटा कफी खाउँ मिठो। ल यहाँ त अस्ति क्लास पनि भइरहेको थियो।
हजुर हजुर। क्लास चाहिँ अहिले
ल ल, यो चाहिँ भाइकै सर्टिफिकेटहरू भाइको, यो चाहिँ बाहिर विदेशबाट होइन, बाहिर पनि बसिएको भाइ यो कफीहरूको लागि। अनि हाम्रो योगेन भाइ त के को लागि हो नि बाहिर गएको साथी पहिला?
उहाँ सायद अफ्रिकातिर कता कता बस्नुभयो।
अफ्रिकातिर।
हजुर, अफ्रिकामा बस्नुभयो। अनि उहाँको अब सर्टिफिकेटहरू
के के सम्बन्धीको हो सर्टिफिकेटहरू स्पेसल चाहिँ?
यो स्पेसल भन्नुपर्दा कफीको पनि छ, बारको पनि छ उहाँको बोथ।
कफीको, ए कफी र बारमा चाहिँ है।
हजुर हजुर
ओ बार सम्बन्धी धेरै आइडिया छ।
हजुर हजुर, धेरै नै।
काठमाडौँ पनि बसेको भाइ त पहिला?
हामी अब एसएलसी, हाम्रो पालामा एसएलसी थियो, एसएलसी लगातार हामी काठमाडौँ वहीँ स्टडी गर्दै वहीँ यस्तै रेस्टुरेन्टतिर होइन जब गर्दै गरियो। त्यसले गर्दा चाहिँ हामीलाई यो व्यवसाय स्टार्ट गर्न पनि हामीलाई चाहिँ एकदम एजी भयो।
ओके, धेरै राम्रो। भाइको त पेज पनि छ होइन? भाइहरूको के भयो पेज? ल भन्नु त, म त पेज लाइक गर्न, साथीहरूले लाइक गर्नु चाहिँ।
हाम्रो हजुर, हाम्रो साथी पेजमा पनि छ, इलाम पेजमा पनि छ, अनि स्टोन आइज भन्ने पेज पनि छ हाम्रो।
ल है त, साथीहरूले चाहिँ अब त्यो पेजलाई चाहिँ हेरेर चाहिँ होइन फलो गरिदिनु होला।
हजुर, फलो गरिदिनु होला। अनि हाम्रो गैरी कफी स्टेसनमा एकचोटि चाहिँ अवश्य हाम्रो खानेकुरालाई होइन फिडब्याकहरू पनि चाहिन्छ, अनि त्यसको लागि पनि भिजिट गरिदिनु होला।
ओ ओ ओ एकदम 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 राम्रो कुरा।
धन्यवाद।
ल thank you भाइ। ल भाइहरू के छ खबर? के सिटिभिटी स्टुडेन्ट हो कि होइन? हो होइन, स्टुडेन्ट यार हो?
स्टुडेन्ट नै हो।
हो, गुड। कस्तो छ कफी अनि यहाँ?
एकदम मिठो छ।
ल ठिक छ, मिठो छ। भाइहरू यहाँ आइरहनुहुन्छ प्रायः त्यसो भए?
हजुर, रेगुलर हो।
रेगुलर हो। के के पढाइ के छ, के पढ्नुहुन्छ तपाईँ?
म civil engineer.
Civil engineering, फरेस्ट्री, हाम्रो आकृतिहरूसँग हो, तर सँगै त होइन होला?
म फरेस्ट्री हो। हजुर हजुर, सँगै
सँगै हो। अनि सिभिल।
यता सिभिल।
ओके, ल भाइहरू ठिक छ। कहाँबाट आएर पढ्नुभएको भाइहरू?
म चाहिँ
थाकपोक थुम भन्ने ठाउँ।
हजुर, जमुना सन्दकपुर।
भाइ जमुना के भन्ने ठाउँ? जमुना म बेखिच्दा धेरै गइरहन्थेँ जमुना।
अस्ति तपाईँसँग भेटेको थिएँ त सुमन।
ओ जमुना त म धेरै बेखिच्न गएको होइन, अहिले 1-1.5 वर्षदेखि चाहिँ गएको छुइनँ, त्यहाँ बडो अप्ठ्यारो हुन्छ बाटो अहिले चाहिँ। अनि भाइसँग
म
ल ठिक छ त्यसो भए है त। ल है, मेरो चाहिँ नेपालटार हो कि, आज यहाँ भ्लग गर्दै आएको यसो टाइम पास। म वेडिङको कामहरू, बिहेको कामहरू गर्छु। एउटा मेरो च्यानल थियो कि, युट्युब च्यानल थियो, त्यो मोनिटाइजेसन भइसकेको थियो, अनि त्यसलाई भ्लग सुरु गरौँ न त भनेर। ल thanks भाइहरू, ल है त, ल राजा, ल thanks.
दाजुलाई मैले ल्याएर ब्ल्याकमै
ओ ल thanks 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 यहाँ
दाइलाई स्पेसल।
Thanks मेरो भाइ। ल खाउँ ल है त, आज भाइहरूकोमा कफी खाउँ है त। ल म त आइ नै पुगेको थिइनँ यार, आउनु त आउँथेँ कि निस्किन्थिनँ कि, म निस्किन्थिनँ।
यहाँ भेट्दा आइरहन्छ। आकृति बहिनीलाई मैले भने पनि होइन, आउँदैनौ त अनि हाम्रोतिर पनि आउनु पर्दैन भनेको, अनि ओहो दादा तपाईँ हो र भनेर अनि आएको पनि थिइन् क्या, अनि थाहा होइन।
आकृति आउँछ। ओके ल ठिक छ, खाउँ। कस्तो छ?
98 427 31 162
मिठो छ
31 162।
Black coffee.
Ready?
भाइ ल मिठो कफी खाइयो, thanks है त। ल ल ल राजा, ल thanks मेरो भाइ। ल ल गयो ल है त, बेस्ट अफ लक, राम्रो फेरि एकपटक। ल वेल ल thanks thanks मेरो भाइ। ल भाइ गएँ ल राजा। अब यहाँबाट क्यामेरा छोडेँ, ड्रोन छोडेँ, ड्रोन छोडेँ। के छ खबर? मेरो भ्लग छ कि अब भिडियो हेर्नु पर्यो, युट्युबमा आउँछ। ल तिम्रो पसल के छ, कस्तो छ भन नि त। अनि तिम्रो पसल के छ? होटल चलाइरहेछ भाइले यसरी आफ्नै घरमा, ब्रदर्स होटल एन्ड लज, त्यो पनि मैले बनाएको बोर्ड भयो। अनि स्पेसली चाहिँ भाइलाई चाहिँ म कसरी चिन्छु, यो मेरो भाइ पनि हुन्। अनि मैले बिहे पनि खिचेको, भाइको बिहे पनि खिचेको, भाइको भाइको पनि बिहे खिचेको।
भाइको
एकदमै धेरै नजिकको मान्छे, मेरो भाइ जतिकै मान्छे हो होइन। एकदमै यहाँनिर त खाना सानाको व्यवस्था छ, खाजा व्यवस्था छ बाटोमा हिँड्दा होइन, गाडीको लाइन होटल हो बाटोमा।
फोटोग्राफर हाम्रो दाइ होइन।
अनि एकदमै राम्रो भाइ हुन्। अनि कस्तो छ अहिले व्यापार व्यवसाय राजा?
ठिकै छ दाइ, अहिले राम्रो भन्दा नि ठिकै छ। अब सिजन सुरु हुँदैछ।
सिजन सुरु हुँदैछ। कतिवटा गाडीले खाना खान्छ अहिले?
अहिले चाहिँ 6-7 वटा जति छ गाडी।
6-7 वटा खान्छ। भाइ के गर्छ मिलन?
मिलन घरमै छ।
ठिक छ नि सबै कुरा होइन?
एकदम राम्रो छ दाइ।
ल है राजा, ल ल ठिक छ कि मैले यहाँ भाइहरूको एरियाको भिडियो पनि लिइदिएको छु, ड्रोन पनि लिइदिएको छु, म हाल्छु, हाल्छु हो। अब स्पेसल्ली चाहिँ नि यो सुवेदी खाजा तथा किराना पसल पनि छ यतापट्टि चाहिँ, उतापट्टि चाहिँ भाइहरूको ब्रदर होइन होटल एन्ड लज, लज पनि पो त नि भाइ।
हजुर।
ओ my God यार, गैरीको एरिया यस्तो छ। ल राजा म जान्छु।
हिँडिहाल्नु नि, चिया खानुहुन्छ?
नखाने, अहिले खाएँ नि त्यहाँ पल्लो गएर। ठिक छ होइन?
ल ल हुन्छ दाइ, हुन्छ।
ल है त, फेरि भेटौँ ल। ल मेरो भाइ गएँ ल।
हस् हुन्छ दाइ।
ल भिडियोमा हेर्नु, अब म पठाइदिन्छु नि लिङ्क।
हुन्छ।
ल thanks ल, गएँ ल भाइ हो गएँ ल, फेरि भेटौँला ल। ल राजा। यतिखेर चाहिँ म यहाँनिर गैरीमा आएको छु। यहाँनिर यो राजा हिँडे फेरि। सर नमस्कार, आराम हुनुहुन्छ नि सर? अनि सर चाहिँ हाम्रो यहाँनिर चाहिँ हाम्रो जे फ्याक्ट्रीहरू पनि छ सरको चाहिँ यतिखेर। अनि टिचर हुनुहुन्छ पहिला, अहिले त रिटायर हुनुहुन्छ नि सर?
रिटायर हो।
रिटायर भइसक्नु भएछ। अहिले चाहिँ फ्याक्ट्रीहरू, चिया फ्याक्ट्री सञ्चालन गर्नुहुन्छ। त्यसपछि यहाँनिर यहाँ मासतिरपट्टि उहाँहरूको फुलको नर्सरी पनि छ। यहाँ अत्यन्तै राम्रो छ कि उहाँहरूको घरको यो डेकोरेसनहरू पनि स्पेसल्ली। सर यहाँ यसो देखाउनु न के के छ हजुरहरूको यहाँनिर अलिकति, त्यो कि यहाँ बाहिर हेर्नु पहिला, यहाँ के छ अलिकति इधर उधर। सर यो फुलहरू यसरी यस्तो डेकोरेसन राख्नु भएको छ। यो यतापट्टि सर यो फुलको नर्सरीहरू भए होइन सर, एकदमै।
यिनीहरू सबै फुल नर्सरी है, फुल नर्सरी भयो।
अनि यहाँहरू यस्तो मजाले के यो भाइ बहिनीहरूले स्पेसल्ली कि सर अन्ताहरूको यति राम्रो छ यहाँनिर, यति डेकोरेसन गरेर आनन्द लाग्छ के सर।
यहाँ घर सजावटीको लागि बहिनीहरूको अनिताहरूको।
यहाँनिर हिँड्दा डुल्दा पनि यहाँ हजुरको घरहरू हेर्दा नि एकदमै राम्रो छ क्या।
हजुर हजुर, एकदमै आनन्द
यो कस्तो टाइपको भने नि यहाँ मनै प्रफुल्ल भन्छ नि यसलाई, एकदमै बनाउने खालको होइन।
बनाउने खालको
धेरै फेरि यो लोकेसन पनि हजुरको राम्रो एरियामा पर्यो यो।
राम्रो लोकेसन छ। अब
मैले अघि ड्रोन सटबाट पनि मजाले यो एरिया लिएको छु क्या सर। यो चिया फ्याक्ट्रीहरू यो नि परतिरबाट मैले लिएको छु सरहरूको कि, म युट्युबमा हाल्छु यो ठाउँलाई सपोर्ट गर्ने गरी छ।
ठिक छ। हजुर हजुर, हुन्छ हुन्छ।
अनि सर त्यहाँभित्र के छ पसलमा एकताल हेरौँ न सर।
हेरौँ जाउँ।
हजुर के गर्नुहुन्छ आजभोलि भाइहरू?
आजभोलि भाइहरू त काठमाडौँतिर छन्, हामी अब यहाँ म फ्याक्ट्रीकै कामले व्यस्त हुन्छ।
भाइहरू काठमाडौँ फ्याक्ट्री हेर्नुहुन्छ। कति चिया पेल्नुहुन्छ सर अहिले?
दिनको स्पेसलिटी चिया हुन्छ हाम्रो 1000 केजीसम्म।
1000 केजीसम्म पेल्नुहुन्छ नि हरियोपत्ती।
हरियोपत्ती।
यहाँ सरहरूको यो चाहिँ चियाहरू चाहियो भने होइन, यहाँ फोन नम्बर पनि छ होइन, साखीजुङ चिया।
यो अर्ग्यानिक सर्टिफाइड चिया हो, सबै युरोपियन कन्ट्रीमा जाने चिया स्ट्यान्डर्डको बन्छ।
हजुर ओ ओ ओ ओ
एकजना फ्रान्सबाट अर्ग्यानिक सर्टिफाईको लागि यसो आइरहनु भएको छ, बस्नु भएको छ। यहाँ चाहिँ हाम्रो यो फ्याक्ट्रीको आउटलेट हो है।
हजुर ठिक छ, ओके सर।
यहाँ चाहिँ फ्याक्ट्रीमा उत्पादन भएको वस्तुलाई हामी चाहिँ प्रमोट गर्ने, बिक्री गर्ने।
ओ
यिनीहरू चाहिँ अब सर्टिफाइड प्रमाणपत्रहरू हुन् यिनीहरू सबै प्रमाणपत्र यो एयुमा सबै जाने भनेको अब सबै युरोपियन कन्ट्रीमा छिर्ने स्ट्यान्डर्डको चाहिँ अब यो प्रमाणपत्रहरू हो।
सर्टिफाइड, हजुर सर। ओहो
र यो हाम्रो गत साल गोल्ड मेडल पनि पायो यो फोटो, गोल्ड मेडल भएको चाइना
सरहरूको यो भयो चियाहरू हो सर। यो चाहिँ कस्तो गोल नेपालभरिमा भन्ने हुन्छ कि कस्तो हुन्छ सर यो?
चौथ देशको चाहिँ एउटा एक्जिबिसन थियो चाइनामा, त्यहीँबाट गोल्ड मेडल हाम्रो फ्याक्ट्रीले पनि पायो प्रमाणपत्र।
हजुर सर, हजुर। ओ राम्रो कुरा हो त सर यो त।
त्यही नेपाल टीको लोगो पनि आइसकेको छ।
ठिक छ, धेरै मेहनत धेरै दुःख गर्नु भएको छ यो पोजिसन पुग्न होइन सर?
धेरै स्ट्रगल गरेर यो पोजिसनमा अन्तर्राष्ट्रिय मार्केटसम्म हामी पुग्न सफल भएका छौँ।
स्ट्रगल धेरै गर्नु भएको छ। हजुर सर,
र यहाँको चियालाई सबै देशले मन पराइरहेका छन्, किनभने यहाँको हाम्रो स्पेसलिटी चिया मात्रै बन्छ र अर्ग्यानिक हो, प्योर अर्ग्यानिक सर्टिफाइड हो। हाम्रो 120 जना किसान आबद्ध छन् यसमा।
हजुर सर।
त्यसैले अब विदेशतिर जानको लागि कुनै काहीँ पनि रोचक यो चियाले हुँदैन।
ठिक छ, कसैलाई चियाहरू चाहियो भने पनि होइन, मैले नम्बर त्यहाँ अगाडि बोर्डहरू गरेको छु।
एकदम एकदम ठिक छ।
अर्ग्यानिक चिया एकदमै राम्रो चिया पाइन्छ यहाँनिर, एक ग्रेडको चिया होइन। कस्तो चिया कस्तो हुन्छ चिया चियाको?
हाम्रो golden, white, silver, gold, silver होइन, सबै आइटमको चियाहरू यहाँ पाउँछ।
Golden white. हजुर सर, एकदम चिसो ठाउँमा होइन सर, चिसो ठाउँमा उत्पादन भएको चिया
एकदम चिसो ठाउँको चिया, एकदम यहाँ चाहिँ कुहिरोले डुम्म ढाकेको क्लाइमेटको चिया चाहिँ एकदमै स्ट्यान्डर्डको चिया हुन्छ।
हो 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 हो, एकदम
त्यसैले गर्दाखेरि यहाँको चिया सबै देशको मान्छेले मन पराउँछ।
एकदम ठिक छ सर। ल ल है त सर, ठिक छ।
ल
म यसो यहाँ बाहिर यसो खिच्छु, यो फुलको नर्सरी खिच्नु पऱ्यो सर एकपल्ट।
हुन्छ हुन्छ, उसो मास्क ठिक छ।
हजुर त्यहाँ के छ राजा खबर? ल यो मेरो भाइ भतिज, के गर्छौ तिमी यहाँ कान्छा?
म यहाँ यत्तिकै यहीँ।
ओके ल राजा, thanks sir.
सर यता नर्सरी यता खुल्लै होला नि सर, यो फुलको यताबाट सरको नर्सरी हेर्छु सर। यो चाहिँ सरहरू फुलको नर्सरी पनि बनाउनु भएको छ। सरहरू एकदमै मेहनती हुनुहुन्छ क्या उहाँहरू। यो फुलहरू हेर्नु न यहाँनिर, यो त फुलहरूको त यस्तो पहाडको ठाउँमा पनि फुल यति राम्रो उत्पादन, यति राम्ररी फुलहरू फुलाउनु भएको छ यहाँनिर। बिरुवाहरू मेहनत बहुतै गर्नुहुन्छ उहाँहरू, एकदमै मेहनती हुनुहुन्छ। ल हेर्नु फुलहरू। म त स्पेसल फुल सम्बन्धी त्यति ज्ञान छैन मलाई, त्यस्तो धेरै छैन, म थोरै चिन्छु। यो घन्टी फुल भन्ने भन्छौँ हामी होइन, अब त्यो फुलहरू भने यो बेगुनियाहरू के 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 भन्छ होला, अब यो मलाई थाहा नै छैन क्या फुलको बारेमा चाहिँ। म फेरि साह्रै कमजोर छु के, त्यति धेरै आइडिया छैन मलाई। तर जो सरहरूको यो मेहनत हेर्दाखेरि चाहिँ बहुतै धेरै मेहनत गर्नुभएको छ फुलमा चाहिँ। फुलहरूलाई जोगाउन गाह्रो छ नि साथी हो, पानी लाउनु पर्यो, मलजल गर्नु पर्यो होइन, स्याहार्नु पर्यो। फुल स्याहार्ने साथीभाइहरू भन्नुहुन्छ फुल चाहिँ बच्चा जस्तै स्याहार्नुपर्छ, बहुत गाह्रो हुन्छ भन्नुहुन्छ। सही जस्तो लाग्छ कि मलाई त्यो कुरा चाहिँ। एकदम राम्रो ठाउँमा छ यो है, वातावरण पनि बहुतै राम्रो, बहुत राम्रो ठाउँमा छ। उहाँहरूको लोकेसन चाहिँ खतरा ठाउँमा छ क्या उहाँहरूको। हेर्नु डेकोरेसनहरू उहाँहरूले गर्ने एकदमै। यहाँभित्र खोलेँ मैले साथी हो, ल है त मैले यहाँ देखाएँ तपाईँहरूलाई। यहाँ फुलहरू हेर्न सक्नुहुन्छ होइन, म यसरी फुलपट्टि नै देखाएँ। यो के को बिरुवाहरू हो फुलको। अब यहाँ भुइँतिर पनि प्रशस्ति छ क्या उहाँहरूको। यो केहरू हो अब यो फुलहरू चाहिँ खोइ, यो यस्तो त यो फुल त मैले टिभीतिर कता कता मरुभूमितिर देखे जस्तो लाग्छ क्या मलाई। यो कता भिडियोहरू हेर्दा युट्युबतिर के हो यो, एकदम सिन फुलहरू है, कति राम्रो राम्रो छ। गाइज हेर्नु त ल, ल हेर्नु फुलहरू, ल हेर फुलहरू। यो चाहिँ के बिरुवा जस्तो पनि छ, के को हो यो? एकदमै मेहनत गर्नुभएको छ उहाँहरूले फुलहरूमा। हेर्नु यहाँ गाइज फुल, आहा है बिरुवाहरू। यो फुलहरू किन्नु पर्यो भने सायदै बेच्नुको लागि नै त होला, त्यो चाहिँ सोधिनँ मैले, तर अब किन्न सक्नुहुन्छ। यो फुलहरू किन्नु पर्यो केही भने पनि यहाँ यो गैरीमा आएर यहाँ हेर्नु फुलहरू, घर डेकोरेसन गर्न चाहिएमा होइन, फुलहरू हजुरहरूलाई मनपर्छ भने आएर किन्न सक्नुहुन्छ। ठिक छ साथी, अब जाउँ है त ल। यहाँ फुल पनि हेरियो मिलन दिदीहरूकोमा, डम्बर सरकोमा। ल ठिक छ, अब जाउँ जाउँ जाउँ। ठिक छ, अब यहाँ दिदी पनि देख्दैछु म एकताल, दिदीलाई नमस्कार गरेर जाउँ न त। दिदी नमस्कार, म यो भिडियो बनाउँदै आएको थिएँ, यसो हजुरहरूको यो घर वरिपरिको वातावरण चियाको यसो उसो सरसँग अघि लिएँ होइन, अनि यसो फुलहरू पनि खिचेर यसो हिँड्दैछु।
ए खुसी।
दिदी आराम हुन्छ नि हजुर?
हजुर, आरामै छौँ भाइ।
ल ठिक छ, यहाँ अघि पनि लिएको छु मैले मिलाएर यहाँको ड्रोन सटहरू पनि।
ए, कहाँ कहाँ लिँदै?
ठिकै छ दिदी। नाइ म इधर उधर यही आफ्नै ठाउँलाई प्रमोट गरौँ भनेर दिदी।
ल ल ल, एकदम राम्रो।
अनि के छ आज, के गर्दै हुन्छ आजभोलि हजुर?
ठिकै छ, आज चियामै व्यस्त छौँ।
चियामै व्यस्त। फुलहरू त यत्रो धेरै कसरी स्याहार्नुहुन्छ? यो सबै बेच्नलाई हो नि दिदी? यो बिक्री हुन्छ कसरी हुन्छ त्यो, जस्तो कस्तो प्राइस चाहिँ कस्तो हुन्छ यसको?
अँ, यो बिक्री हुन्छ। यो फुलको चाहिँ अब छोरीले हेर्छ, उसलाई सोध्नुपर्छ। यो फुलबारे चाहिँ हामीलाई थाहा हुँदैन।
कसले कुन चाहिँ बहिनी?
यसको अनिता हो, यसको प्रोपाइटरै छुट्टै छ।
अनिता। हो, यसको रेट चाहिँ कस्तो हुन्छ, जस्तो कतिबाट सुरु भएर कतिसम्म हुन्छ?
तिमी एकछिन पर्ख भनेको थाहा छैन मलाई चाहिँ, यो बारे चाहिँ मलाई केही पनि थाहा
हो, अनितालाई पनि थाहा हुन्छ। ल ठिक छ,
हुँदैन।
ल सर म जान्छु अब। हुन्छ सर, हुन्छ सर। ल ल दिदी म गएँ।
ल ल, आउनु नि मदन।